नेपाल प्रिमियर लिगमा स्पोर्ट फिक्सिङको आरोप लागेका आदिल आलमलाई तत्कालै क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटबाट निलम्बन गरेको थियो। निलम्बनमा परेको लामो समय पछाडि यति बेला क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले उनको निलम्बन फुकुवा गर्ने तयारी गरिरहेको छ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार उनलाई अहिले निलम्बन फुकुवा गरेर खेल्न सक्ने वातावरण बनाउन मात्र क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले सक्ने भनेर बताएका छन्। यसैगरी उनले टिममा आउनुपर्ने एउटा कुरा चलिरहँदाखेरि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका अध्यक्ष चतुरबहादुर चन्दले क्यानले उनलाई टिममा लिएर आउन नसक्ने बताए। उनले भनेका छन् कि उनको आदिलको पर्फर्मेन्सबाट तय हुन्छ कि उनी टिममा पर्छन् या पर्दैनन्। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार अहिले उनलाई खेल्न सक्ने वातावरण बनाइदिने हो र टिममा आउने भनेको उनकै हातमा रहेको छ भनेर भनेका छन्। उनले भनेका छन् कि घरेलु प्रतियोगितामा यदि उनले उत्कृष्ट प्रदर्शन गरेर फर्ममा आएर राम्रो ब्याटिङ गर्न सके उनलाई टिममा वापस गर्न सकिनेछ र त्यसको लागि सेलेक्सन कमिटीले निर्णय गर्नेछ, तर तत्कालै उनलाई टिममा भने लिएर आउन नसक्ने उनले जानकारी गराएका छन्। नेपाली फ्यानहरू उनी आदिल आलम फेरि पनि राष्ट्रिय टिममा फर्केको हेर्न चाहन्छन्।